भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। बेटीको पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। कतिपय आमाहरूले मलाई भन्नुहुन्छ हजुर धेरै रुवाउनुहुन्छ। अब बोल्दा बोल्दै अहिले पनि मलाई महाराष्ट्रीको सङ्कल्प सुनेर उहाँको विचारधारा देखेर भित्रदेखि त्यो भाव आइसक्यो, तर कन्ट्रोल मलाई थाहा छ। मसँग बिहान भेट्न आउँदा पनि आमाहरू रोइराख्नु भएको थियो। देवी प्रतिभाले जीवनमा केही त कमाएको होला। पैसा कमाउनु जीवनमा बहुत ठुलो कुरा होइन। कसैको दिलमा कसैको हृदयमा राज गर्नुभन्दा ठुलो कुरा यो दुनियाँमा त्योभन्दा ठुलो कमाइ केही पनि छैन। समस्त आमाहरू, केवल आमाहरू नभएर बिहान एकजना आउनु भएको थियो, पति पत्नी आमा बाबा दुईजना आउनु भएको थियो। उहाँ पनि आएर मसँग रुनुभयो, म त सत्सङ्गमा जान्थेँ, धर्म पूजा आदि गर्थेँ, तर मेरो पतिदेवले जीवनमा कहिले पनि सत्सङ्ग सुन्नु हुँदैन थियो। जुन दिनदेखि देवीजी हजुरको कथा सुन्न प्रारम्भ भयो, जुन दिनदेखि कोटी होमको 1 गते हजुरको वाचन भयो, 1 गतेदेखि आज 10 गते भयो, नछुटाइकन पुरा 4 घन्टाको कथा सुनिराख्नु भएको छ। यही हो महाराज मेरो जीवनको कमाई भनेकै यही हो। मैले मेरो वाणीको माध्यमले यदि हजुर सत्सङ्गसँग जोडिनु भएको छ, धर्ममा जोडिनु भएको छ, हजुरको मनमा भगवत प्रेम जागृत भएको छ भने म आफूमा सन्तुष्ट छु कि मैले केही गरेर देखाएँ। र यो आशीर्वाद, यो सम्पूर्ण कार्यको श्रेय मेरो पिताजीलाई जान्छ, मेरो परिवारलाई जान्छ। जीवनमा आमाले सधैँभरि विचार गर्नुहुन्छ कि छोरीको लागि के सही होला, छोरीलाई भोक लाग्यो कि प्यास लाग्यो कि। अहिले पनि यहाँ म बसेको छु तर मेरो आमाले घरबाट हेरिराख्नु भएको छ, मलाई पढ्नुहुन्छ मेरी आमाले, मेरो चेहरालाई, मेरो हर शब्दलाई राम्रोसँग बुझ्नुहुन्छ मेरी आमाले। आमाले एकदम प्रेम गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, भोक लागेको होला, प्यास लागेको होला, के खाँदा सही हुन्छ, दुब्ली भई छोरी मोटाउनको लागि के गर्ने, के खाने। 10 दिनमा मम्मीको, मेरो आमाको 3-4 चोटि फोन आइसक्यो, अलि खाने गर, अलि खाने गर, दुब्ली भइसके। अच्छा, म दुब्लाएको त छैन, तर पिताले जीवनमा केवल हजुरको खानपिनमा होइन, हजुरको जीवनमा के गर्दा हजुरले सफलता प्राप्त गर्नुहुन्छ त्यो विषयमा सोच्ने सदैव केवल पिता हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् हजुर केवल आमाको लागि रुनुहुन्छ, पिताको महत्त्व हजुरलाई थाहा छैन। मेरो जीवनमा आमा बाबाको महत्त्व मैले राम्रोसँग बुझेको छु। मेरो पिताको कारणले यो स्थानमा आज म जुन गद्दीमा विराजमान छु, सर्वप्रथम कहाँ गएर के गर्दा हुन्छ, कहाँ गएर पढाउने, कसरी सफल बनाउने, सदैव पिताजीले विचार गर्नुहुन्थ्यो।
मेरो हर जिदलाई पुरा गर्ने मेरो पूज्य पिताजी। पिताको महत्व। बजारमा सबैभन्दा महँगो र सबैभन्दा सुन्दर कपडा कुन हुन्छ? त्यो सोच्ने केवल पिताजी हो महाराज। बचपनमा मलाई स्वेटर लगाउन मन लाग्दैन थियो, स्वेटर ज्याकेट लगाउन मन लाग्दैन थियो, तर पिताजीले जिद गरेर आज पनि, आजभन्दा 10 वर्ष पुरानो त्यो स्वेटर आज पनि मसँग छ। किनकि त्यो पिताको प्रेम हो, पिताको आशीर्वाद। सज्जन वृन्द, पिता र पुत्रीको सम्बन्ध अत्यन्त सुन्दर हुन्छ। बेटीको पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। पिताप्रतिको विश्वास, पिताप्रतिको प्रेम। पुत्रीले पितालाई सोध्दैछिन् कि पिताजी, हजुर कहिले रुनु भएको छ? जीवनमा हजुर एकदम रोएको क्षण हजुरलाई याद छ? पिताजी भन्नुहुन्छ, बेटी जब तिमी सानी थियौ, जब तिमी सानी थियौ नि, त्यो समयमा कम उमेरमा, सायद 3-4 सालको उमेरमा मैले तिम्रो अगाडि 3वटा चिज राखिदिएँ, पैसा, पेन र खिलौना। र मैले त्यो 3वटा चिजमा तिमीलाई छान्न दिएँ, यो 3वटा चिजमा तिमीलाई जे मनपर्छ उठाऊ, 3वटा चिजमा तिमीलाई जे मन लाग्छ त्यो उठाएर राख्न सक्छौ। त्यो समयमा कम उमेरमा पनि बेटीले पुत्रीले के छानिन् थाहा छ हजुरलाई? 3वटा चिजलाई त्यागेर पिताजीको काखमा गएर बसिन्, पिताको काखमा गएर बसिन्। त्यो दिन पिता रोए। पिताको प्रेम बसेर पिताजी रुनुभयो। र केही समयपछि पुत्र आएर जब पिताले पुत्रलाई सोध्नुभयो, यो 3वटा चिजमा तिमीलाई के चाहिन्छ भन्दा पुत्रले पैसा उठाएर गए। त्यो दिन पिताको आँखामा आँसु आएको थियो। महाराज, व्यक्ति भन्दछन् छोरा हुनै पर्छ, छोरा हुनै पर्छ घरमा। यदि मलाई लाग्छ, म त यही विचारधारामा जिउने मान्छे, हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन। त्यो घरमा रोनक गर्ने त केवल छोरीले मात्रै हो। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छिन्। भन्दछन् भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। धेरै बोल्ने र हजुरहरूलाई रुलाउने मेरो इच्छा छैन, तर मेरो दिल पनि आज पूज्य पिताजी उपस्थित हुँदा पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले केवल मेरो पिताजी होइन, मेरो चारैवटा मेरो ठुलो बाबा, दुईवटा अङ्कल पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो चारैवटा पिताजीको then आज म यहाँ छु। प्रणाम छ हजुरलाई। भगवान श्री कृष्ण गोपिनीहरूलाई भन्दै हुनुहुन्छ, पतिव्रत धर्मको बारेमा भगवानले गोपिनीहरूलाई सिकाउँदै हुनुहुन्छ। दुश्शीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोकेप्सुभिरपातकी। पतिव्रत धर्मको बारेमा क्षमा गर्नुहोला, म पानी पिउन चाहन्छु 2 मिनट। श्री कृष्ण प्रभु आज समस्त गोपिनीहरू भगवानको सन्मुख गएका छन्। भगवानले पतिव्रत धर्मको बारेमा बताउनुभयो। तत्पश्चात गोपिनीहरू भन्दछन्, प्रभु हजुर नै जगतको मालिक, हजुर नै संसारको पति, जगतपति हुनुहुन्छ। संसारलाई छोडेर हामीहरू हजुरको शरणमा आइसकेका छौँ। त्यसै कारण प्रभु हजुर हामीलाई स्वीकार गर्नुहोस्। तत्पश्चात भगवान कृष्णजी महाराज भन्नुहुन्छ, गोपिनी हजुरहरूको यो प्रेमलाई म स्वीकार गर्छु।
देवी प्रतिभाज्यू कि हजुर आमा, हामी सबैकी हजुर आमालाई हामी मायाको चिन्ह प्रदान गर्छौँ र तत्पश्चात भने हाम्रो पिताश्रीलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। पूज्य महाराजश्रीको करकमलबाट यो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ, कृपया ग्रहण गरिदिनु। ल आमा, हजुर आमा, ल सो समाउनु है। ल ल अब पिताश्रीलाई पूज्य महाराजश्रीको करकमलबाट साँच्चीकै एउटा धरतीकी सुपुत्री सुनेको थिएँ, हजुरबुबाले कथा गर्नुहुन्थ्यो, त्यसैको प्रभाव मेरो जीवनमा पर्यो होला। पूर्वजको छाप कस्तो हुन्छ, पूर्वजले के राखिदिने भन्ने कुरा धन सम्पत्ति भन्दा संस्कार हो भन्ने कुरा हजुरबुबाबाट र हामीले प्राप्ति गर्छौँ। एकपटक जोरदार ताली बजाइदिनु। यही सन्देश हो। पूर्वजले राखिदिने धन सम्पत्ति मणिमाणिक्य सुन चाँदीको थुप्रो होइन, संस्कार र संस्कृतिको थुप्रो राखिदिए भने त्यो पूर्वजको मार्गमा जुन सन्तान हिँड्छ त्यो सन्तानले अवश्यमेव जीवनलाई सही मार्गमा अगाडि बढाउन सक्छ। सन्तान र सन्ततिका लागि पूर्वजको आशीर्वाद, माता पिताको आशीर्वाद र आफ्ना हजुरबाबा हजुरआमाको आशीर्वाद, अझ पितृको आशीर्वाद सबभन्दा ठुलो आशीर्वाद हो। देवी प्रतिभाज्यू, हाम्रो देवीजी जहाँ पहिला कक्षा आरम्भ गर्नुभएको थियो, अक्षर आरम्भ गर्नुभएको थियो, त्यो विद्यालय जहाँ पूर्व प्राथमिक विद्यालयको अध्ययन गर्नुभएको थियो, त्यो विद्यालय पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालय रहेछ। हजुरलाई अक्षर आरम्भ गराउने गुरुबा र गुरुआमा आउनुभएको छ। आज संयोग जसले जन्म दिए माता पिता अक्षर आरम्भ गराउने गुरुबा गुरुआमा पाल्नु भएको छ। र सुखद कुरा, खुसीको कुरा के छ भने देवीजीले अध्ययन गरेको पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालयबाट एउटा सम्मान पत्र समेत आएको छ। गुरुबा गुरुआमाले दिव्य हाम्रो देवीजीको तस्बिर सहित यति बेला देवी प्रतिभाजी र अगाडि आइदिनु त। पञ्चकुमारी आवासीय उच्च माध्यमिक विद्यालय बनेपा 9 काभ्रे पलाञ्चोकका संस्थापक प्रधान आचार्य र शिक्षकको सम्मान, शिक्षकहरूको तर्फबाट सम्मान कार्यक्रम र सम्मान पत्र प्रदान गरिएको छ। विशेष सम्मान र संस्थापक प्रधान आचार्य हाम्रो पुष्पा गौतमज्यू, त्यसै गरी शिक्षक हरिकृष्ण दाहालज्यू लगायतको टिमले बडा सुन्दर सम्मान पत्र बनाएर ल्याउनु भएको छ। जोरदार ताली। विशेष सम्मान छ हाम्रो देवीज्यूलाई। विशेष एउटा सम्मान पत्र मात्रै राख्ने व्यवस्था मिलाउनु पर्छ अब हामीले। कति आउँछ?
एबीसीडी पढेको ठाउँ।
एबिसिडी परेको, क ख परेको ठाउँ।
क ख पढेको ठाउँ, बाह्रखरी पढेको ठाउँ, अ आ इ ई पढेको ठाउँ र पहिलो पटक कपुरी क खरायो ख पढेको ठाउँ हैन।
वास्तवमा नेपालको यो पावन क्षेत्रमा, नेपालको यो पावन धरतीमा विजय कृष्णजी महाराज, बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले जुन यति सुन्दर विशाल सभ्य र भव्य आयोजन गर्नुभएको छ, मलाई लाग्छ कति व्यक्तिहरू यो काम गर्नको लागि केवल विचार गर्छन्, तर महाराज श्रीले हामीहरूको सन्मुख यति दिव्य आयोजन गरेर देखाइदिनु भयो। आज पुरा नेपालमा अच्छा कतिपय व्यक्तिहरूलाई त यही टेन्सन होला, रातभरि निन्द्रा पनि आउँदैन होला, विजय कृष्णमूर्तिजी के गर्दै हुनुहुन्छ, यो व्यक्तिको दिमागमा के चलेको होला। प्यार से बोलो।
राधे राधे।
मलाई पनि लाग्छ जुन आयोजन हजुरहरूले यति सुन्दर रूपमा देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म राति पनि भजन सन्ध्या यहाँ भइरहेको हुन्छ। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। यो भागवतले यही चिज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने, कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। हामीहरूले अगर 2 लाखको गाडी किन्यौँ भने, 2 लाखको बाइक किन्यौँ भने त्यसलाई कति हामी जतन गरेर राख्छौँ होइन? बाइकमा हजुरहरू पेट्रोल हाल्नुहुन्छ नि, महँगो पेट्रोल किनेर पनि बाइक चलाउनुहुन्छ, तर कहिले पनि त्यसमा पानी त हालिँदैन। किन? किन नहाल्ने? किनकि यदि बाइकमा पेट्रोलको ठाउँमा यदि पानी हालिदियो भने गाडी खराब हुन सक्छ। केवल 2 लाखको सवारी साधन बचाउनको लागि हामी यति जतन गर्छौँ। र हजुरको आफ्नो शरीरलाई हेर्नुहोस्, यो शरीरको मोल छैन, शरीर अनमोल हो। शरीर 2 लाखमा आउँदैन, यो भगवानले हामीलाई प्रदान गर्नुभएको अनमोल उपहार हो। र हामीले आफ्नो शरीरमा दारू, मदिरा, सिगरेट, हर प्रकारको गलत आहार भित्र हालिरहेका छौँ। यदि बाइकको एउटा पनि पार्ट खराब भयो भने त्यो किन्न पाइन्छ, गाडीको केही पनि खराब भयो भने त्यसलाई चेन्ज गर्न पाइन्छ, तर हजुरको शरीरको एउटा पनि अङ्ग यदि खराब भयो भने के 2 लाखमा किन्न पाइन्छ? यदि हजुरको मुटु खराब भयो भने 2 लाखमा पाइन्छ? कलेजो खराब भयो भने 2 लाखमा पाइन्छ? ल हजुरहरू आफै भन्नुहोस् त, शरीरको मोल के छ, कति छ? अनमोल छ। त्यसै कारण आफ्नो शरीरको मोललाई बुझ्नुहोस्। यो शरीर भगवानले हामीलाई प्रदान गर्नुभएको यो अनमोल मनुष्य जन्म पाएर हामीहरू भक्ति भजन गरौँ, आफ्नो जीवनको कल्याण कसरी हुन्छ त्यो मार्गमा चलौँ, सत्मार्गमा चलौँ। मदिरा पान गर्नु सबैभन्दा ठुलो पाप बताइएको छ। 2 नम्बरमा ब्रह्म हत्या, यो पनि महापापको श्रेणीमा आउँछ। तेस्रो नम्बरमा स्वर्ण चोरी, सुन चोर्नु पनि सबैभन्दा ठुलो पाप हो। यो मैले आफ्नो बनावटी कुरा भनेको होइन, भागवतमा लेखिएको छ। चौथो नम्बरमा परस्त्री गमन महापाप र पाँचौं नम्बरमा विश्वासघात गर्नु भयङ्कर पाप हो। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। आज देवर्षि नारदजीले यति सुन्दर प्रश्न गरिसकेपछि चार कुमारले पापको बारेमा बताउनुभयो।
र अन्त्यमा भनिदिनुहुन्छ कि यस्ता ठुला ठुला पाप गर्ने वाले पापी पनि भागवत महापुराण सुनेर त्यस्ता पापीको पनि कल्याण हुन्छ। र यसको मतलब यो बिल्कुल होइन कि हजुर दिनभरि मदिरा पान गरेर भागवतजीको शरणमा आएर एकचोटि क्षमा माग्नुभयो, फेरि भोलि गएर त्यही काम गर्नुभयो भने क्षमा पाइँदैन, त्यस्ता व्यक्तिको उद्धार हुँदैन। सज्जन वृन्द, नारदजी महाराजले प्रश्न गर्नुभयो, मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ, भूत प्रेतको कल्याण कसरी होला? अच्छा, हजुरहरूलाई भूतमाथि विश्वास लाग्छ? नै लाग्दैन। तर भूत प्रेत त हुन्छ, यो कुरा सत्य हो। यदि भूत प्रेत हुँदैन थिए भने भागवतजीमा किन लेखिन्थ्यो? भूत प्रेत हुन्छ, तर भागवत जहाँ, जुन घरमा, जुन स्थानमा भागवत महापुराण वाचन हुन्छ त्यो ठाउँमा भूत प्रेत टिक्न सक्दैन। र यो सुन्दर प्रसङ्ग एक्जाम्पल उदाहरणको साथमा देवर्षि नारदजीलाई चार कुमारहरूले भन्दै हुनुहुन्छ एउटा सुन्दर प्रसङ्ग आत्मदेवजीको पावन कथाको माध्यमबाट। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमुत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तत्पराः। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसङ्ग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्दुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसङ्ग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्दुली देवी यस्ती आचरण के छिन्। त्यसपछि आत्मदेवजी विचार गर्नुहुन्छ, हाम्रो घरमा सबै कुरा छ, केही कुराको कमी छैन, तर एउटा सन्तानको कमी छ। सज्जनवृन्द, जुन घरमा समस्त धन धान्य सम्पत्ति ऐश्वर्य छ त्यो घरमा यदि सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ, त्यो घरमा रौनक हुँदैन, त्यो घर उज्यालो देखिँदैन। जुन घरमा साना साना बालबच्चाको किलकारी गुन्ज्दछ, साना साना बालबच्चा हुन्छन्, त्यो घरका बडे बुजुर्ग बुढे मातापिता पनि प्रसन्न रहन्छन्। हाम्रो नाति हाम्रो नातिनी भन्दै दिनरात खेलाउनुहुन्छ। एक दिन ब्राह्मण आत्मदेवजी विचार गर्नुहुन्छ, मेरो घरमा सन्तान छैन, भगवानले जीवनमा सबै कुरा दिनुभयो, केही कुराको कमी भएन, तर एउटा सन्तान दिनुभएको भए भगवानको के नै जान्थ्यो र। आज आत्मदेवजी अत्यन्त चिन्तित हुनुभयो र एक समय आत्मदेवजीले विचार गर्नुभयो, यस्तो जीवन जिउनुभन्दा त मर्नु नै बेस भनेर आत्महत्या गर्नको लागि घरको नजिकमा एउटा कुवा थियो, त्यहाँ गएर बस्नुभएको छ। कुवाको नजदिकमा बसेर रोइराख्नु भएको छ, खुब रुँदै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर एउटा साधु बाबा आउनुभयो।
अब जो व्यक्ति जस्तो हुन्छ त्यसले सबैलाई त्यस्तै देख्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साधु बाबा आउनुभयो, आत्मदेवजीलाई देख्ने बित्तिकै विचार आयो, रोइराख्नु भएको छ। हेर्दा विद्वान ज्ञानी पण्डित देखिनु भएको छ स्वरूपले। म त सन्तानको लागि, बच्चाको लागि रोइरहेको छु। सुन्ने बित्तिकै साधु बाबा सम्झाउनुहुन्छ कि महाराज, संसारमा हजुरलाई कसैले पनि सुख दिँदैनन्। आज हामीहरूलाई लाग्छ यदि सन्तान भए भने सन्तानले सुख देलान्, हैन? छोरा छोरीले सुख देलान्। यदि हजुरको संस्कार राम्रो छ भने छोरा छोरीले सुख दिन्छन्। यदि हजुरले बच्चैदेखि आफ्नो बालकलाई संस्कारवान बनाउनु भएको छैन भने तिनीहरूले भविष्यमा सुख दिँदैनन्। तर यो संसारको नियम नै यस्तै छ। मातापितालाई संसारभरि सबैभन्दा धेरै माया आफ्नो सन्तानको लाग्छ। यदि सन्तान असल भए त ठिकै हो, तर सन्तान ज्ञानी असल छैनन् भने मातापितालाई दुःख दिन्छन्, कष्ट दिन्छन्। धेरै कुरा सम्झाउनु भयो साधु बाबा आत्मदेवजीलाई सम्झाउँदै भन्नुहुन्छ कि महाराज, छोराछोरी भए पनि हजुरलाई सुख मिल्नेवाला छैन र म हजुरको ललाटमा निधारमा हेरेर भन्दैछु, हजुरको भाग्यमा एक जन्म त क्या 7 जन्मसम्म सन्तान सुख नै छैन, म कसरी दिउँ? आत्मदेवजी महाराज जिद गर्दै भन्नुहुन्छ कि मुनिवर, साधु सन्तको वाणी त सत्य हुन्छ। यदि हजुरले चाहनुभयो भने मेरो घरमा सन्तान अवश्य हुनेछ। हजुर मलाई सन्तान प्रदान गर्नुहोस्, यदि दिनु भएन भने म आत्महत्या गर्नेछु र त्यो पाप कसलाई लाग्छ? हजुरलाई नै लाग्नेछ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न, त्यो पाप हजुरलाई लाग्नेछ। साधु बाबा भन्नुहुन्छ कि महाराज, यस्तो जिद नगर्नुहोस्। आत्मदेवजीले आत्महत्या गर्ने निर्णय लिनुभएको छ। हजुरलाई म निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जतिसुकै ठुलो दुःख आओस्, चाहे जतिसुकै ठुलो कष्ट किन नआओस्, आत्महत्या गर्ने निर्णय कहिले पनि लिन हुँदैन। खास गरेर आजका युवा दिदी बहिनी दाई भाइलाई मेरो विशेष सन्देश, कहिलेकाहीँ सानो सानो कुरामा हामीहरू अत्यन्त दुःखी हुन्छौँ। यदि एक्जाममा राम्रो नम्बर आएन भने रुन्छौँ, कराउँछौँ, व्याकुल हुन्छौँ, तडपिन्छौँ र हामी आत्महत्या गर्ने निर्णय लिन्छौँ। अरे आफ्नो आमा बाबालाई सोध्नुहोस्, हजुरको जीवन हजुरलाई नभए पनि हजुरको आमालाई, हजुरको बाबाको लागि कति किम्ती होला, कति दुःख सहेर हजुरलाई जन्म दिनुभयो, पढाउनु भयो, बढाउनु भयो, ठुलो मान्छे बनाउनु भयो र सानो सानो कुरामा दुःखी भएर आत्महत्या गर्न शोभा दिँदैन। यो हजुरको लागि शोभा बिल्कुल दिँदैन। आत्महत्या गर्नुभन्दा ठुलो कुनै अर्को पाप छैन। आत्महत्या गर्ने व्यक्ति त मरेर जान्छ, तर आत्महत्या गरिसकेपछिको पीडा, त्यो दुःख, त्यो दर्द, त्यो कष्ट ती आमालाई गएर सोध्नुहोस् कति दुःख हुन्छ होला, कति पीडा भएको होला। एउटा आमाको जवान छोराले, जवान छोरीले आत्महत्या गरेर जाँदा। यो भागवतले यही चिज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने। कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। यो संसार हो, यो जीवन हो, यो जगतमा सबैको जीवनमा हर प्रकारको आफ्नै आफ्नै दुःख हुन्छ।